यो भिडियोमा मैले तपाईलाई पाइथनको सुरुबाट यति कुरा बताउँछु जति कुरा तपाईले data science, machine learning, GUI, game development आदि अनेक कुरा गर्न काम आउनेछ। यो भिडियोबाट सिक्न तपाईले स्मल एमाउन्ट अफ टाइम र ध्यान दिनुभयो भने 100% तपाईले पाइथन लेख्नमा केही पनि प्रब्लम हुँदैन। कोड अनि रिलेटेड लिङ्क मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सन बक्समा दिन्छु र यदि तपाईलाई केही क्वेरी छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ। सबैभन्दा पहिला हामीले अब हेर्छौँ पाइथनलाई इन्स्टल गर्ने तरिका हैन। त्यसको लागि तपाईँ चाहिँ गुगलमा जानुहोस् र पाइथन भनेर लेख्नुहोस्। पाइथन लेखिसकेपछि तपाईँको अगाडि पाइथन डाउनलोड आउँछ। यहाँ चाहिँ तपाईँले यसरी क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ पहिलो लिङ्क पाउनुहुन्छ python.org को, यसमा तपाईँ जानु होला हैन। यो चाहिँ अफिसियल पाइथनको वेबसाइट रहेको छ। यहाँ गएर चाहिँ तपाईँले धेरै कुरा एक्सेस गर्न सक्नुहुन्छ। हामी चाहिँ अब यहाँ जान्छौँ, डाउनलोड the latest version भनेको छैन। तपाईँले चाहिँ आफ्नो टाइममा जुन पनि तपाईँको लेटेस्ट भर्जन छ त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नु होला। अहिले मेरो टाइममा चाहिँ 3.12.5 रहेको छ, यसलाई चाहिँ मैले डाउनलोड गर्छु। र डाउनलोड हुँदै गर्दा हामीले चाहिँ जानु पाइथनलाई चाहिँ हाम्रो डेभलप कसले गरेको र कहिले भएको। हाम्रो चाहिँ पाइथन 1989 मा डेभलप गरिएको थियो र यो डेभलप चाहिँ कसले गर्नुभएको थियो भन्दा गुइडो भ्यान रोसम होइन, उहाँको चाहिँ नाम यो रहेको छ। अब मैले चाहिँ ठिक प्रोनाउन्स गरेको छु कि छैन त्यो चाहिँ मलाई थाहा भएन। र हाम्रो चाहिँ पाइथनको यहाँ चाहिँ फाइल चाहिँ डाउनलोड हुँदैछ, यसलाई चाहिँ तपाईँले डाउनलोड हुन दिनुहोस्। र डाउनलोड भइसकेपछि तपाईँले चाहिँ यसलाई ओपन फाइल भनेर तपाईँले सेटअप गर्न सक्नुहुन्छ होइन। यहाँ यति आइसकेपछि तपाईँले चाहिँ अब युज एडमिन प्रिभिलेज गर्नुहोस् तपाईँले, अनि add python.exe to path गर्न तपाईँले नभुल्नु होला होइन। अनि चाहिँ तपाईँले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले फाइलको पाथहरूलाई यताउति चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ इन्स्टलेसनलाई कस्टमाइज गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले चाहिँ इन्स्टल नाममा क्लिक गरिदिनुहोस्, त्यो तलको एडमा टिक गरेर। यहाँ चाहिँ तपाईँले एडमिनको पर्मिसन माग्छ होइन। एडमिनको पर्मिसन मागेपछि तपाईँले चाहिँ एडमिनको पर्मिसन दिनु होला। यो चाहिँ तपाईँको चाहिँ अब सेटअप यहाँ स्टार्ट भइसकेको छ। एकछिन यसले टाइम लिन्छ। यति भएपछि हाम्रो अब सेटअप चाहिँ सक्सेसफुल भइसकेको छ। सक्सेसफुल भइसकेपछि अब तपाईँले त्यसलाई क्लोज गर्न सक्नुहुन्छ र आफ्नो विन्डो सर्चमा आएर तपाईँले यहाँ चाहिँ IDLE भनेर यसरी सर्च गर्नुहोस्। IDLE यहाँबाट तपाईँले यसरी सर्च गरेर खोल्न पनि सक्नुहुन्छ, नभए तपाईँले चाहिँ आफ्नो विन्डोमा आएर यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ पाइथन IDLE। यसलाई चाहिँ तपाईँले यसरी क्लिक गरेर चाहिँ ओपन गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने यसबाट चाहिँ हामीले पाइथनको कोडहरू ल्याउन सक्छौँ। यो चाहिँ पाइथनले नै प्रोभाइड गरेको एउटा हाम्रो IDLE हो, जहाँ चाहिँ हामीले कोड ल्याउन सक्छौँ। तपाईँले VS code पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ बस हल्का फुल्का त्यहाँ टाइम दिएर चाहिँ त्यसमा थोरै त्यो खालको लिङ्क चाहिँ तपाईँले बनाउनु पर्छ। यति गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ मैले तपाईँलाई देखाउँछु। आज पहिलो कुरा मैले तपाईँलाई सिकाउँछु पाइथनमा प्रिन्ट, कुनै पनि चिजलाई प्रिन्ट कसरी गर्ने त। प्रिन्ट गर्नको लागि तपाईँले जस्तै PRINT print भन्ने एउटा स्टेटमेन्ट पाउनुहुन्छ, प्रिन्ट गर्नुहोस्। अनि यस्तो गरेर तपाईँले हेलो वर्ल्ड लेखेर तपाईँले यस्तो गर्नुभयो। अनि तपाईँले यसरी इन्टर दाब्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हेलो वर्ल्ड भनेर चाहिँ यो आइसकेको छ। यसरी मैले चाहिँ के गर्छु भन्दा फाइलमा चाहिँ एउटा न्यू फाइल बनाउँछु। अब चाहिँ मैले तपाईँलाई प्रिन्ट गर्न सिकाएँ। अब मैले तपाईँलाई अब सेकेन्ड कुरा सिकाउँछु पाइथनमा मोड्युलहरूलाई कसरी राख्ने। मोड्युलहरूलाई राख्नको लागि तपाईँले चाहिँ आफ्नो विन्डो पावर सेलमा आउनुहोला। विन्डो पावर सेलमा आउनुहोस्। यहाँ आइसकेपछि तपाईँले चाहिँ अब कुन खालको तपाईँलाई मोड्युल इन्स्टल गर्नु छ होइन। मोड्युल भनेको के हो भन्दाखेरि चाहिँ एउटा अब पाइथनमा हाम्रो बिल्ट इन मोड्युल हुन्छ, अनि चाहिँ अब हाम्रो अरूले बनाएको मोड्युल पनि हुन्छ होइन। त्यसमा चाहिँ अब बिल्ट इन मोड्युल भनेको जस्तै हाम्रो अब म्याथ मोड्युल भयो आदि चाहिँ तपाईँले हाम्रो पाइथनमा पहिलेदेखि नै पाउनुहुन्छ। तर अब तपाईँलाई अरू एक्स्ट्रा काम गर्नु छ, जस्तै तपाईँले फ्ल्याक्सहरू युज गर्नु छ होइन, हाम्रो फ्ल्याक्स पनि मोड्युल पाइन्छ। मोड्युलको फर्दर कुरा चाहिँ तपाईँले रिसर्च गरेर पनि जान सक्नुहुन्छ होइन। मैले चाहिँ तपाईँलाई जस्ट सिकाइदिन्छु मोड्युललाई इन्स्टल कसरी गर्ने। म पिप इन्स्टल लेख्नुहोस्, अनि जस्तै मैले आज तपाईँलाई फ्ल्याक्स इन्स्टल गरिदिन्छु। यति गरेपछि तपाईँले इन्टर दाबिदिनुहोस्। इन्टर दाबेपछि तपाईँको चाहिँ अब यहाँ फ्ल्याक्स इन्स्टल हुन चाहिँ हाम्रो सुरु हुन्छ। यसरी देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो फ्ल्याक्स भन्ने मोड्युल चाहिँ सक्सेसफुल्ली इन्स्टल यसरी भनेको छ। यो भनेको चाहिँ हाम्रो अब फ्ल्याक्स मोड्युल चाहिँ हामीले इन्स्टल गर्यो। यसमा चाहिँ हामीले के गर्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई अब अहिले बताउने भने चाहिँ भिडियो धेरै लामो हुन्छ होइन। तपाईँले चाहिँ आफै रिसर्च गरेर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले क्लोज गर्छु अनि मैले तपाईँलाई एउटा बिल्ट इन मोड्युलको इक्जाम्पल दिन्छु होइन। जस्तै मैले IMPORT import math भने, इम्पोर्ट म्याथ भनिसकेपछि मैले यसलाई चाहिँ तपाईँले प्रयोग गरेर देखाइदिन्छु। यसमा चाहिँ हाम्रो एउटा म्याथ डट फ्लोर भन्ने फङ्सनको मैले प्रयोग गरेर देखाइदिन्छु। MA math dot import math dot फ्लोरमा गएँ म। यसरी गइसकेपछि मैले चाहिँ यहाँ एउटा कुनै डेसिमल पोइन्ट दिन्छु, जस्तै 5.98 भनेर मैले यसरी भने 5.98 दाबेको छु, मैले 6 दाबेको छ, केही भएन। यति गरिसकेपछि मैले चाहिँ तपाईँको अगाडि केही गरेको छैन होइन। अब मैले चाहिँ यसलाई इन्टर दाबिदिन्छु अनि चाहिँ मैले यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि तपाईँले चाहिँ F5 दाबेर डाइरेक्ट रन गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ हाम्रो रन गर्ने अप्सन यसरी रहेको छ। अनि तपाईँले आफ्नो किबोर्डमा F5 दाब्नुहोस्। यति गरिसकेपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब यहाँ चाहिँ 6 भनेर आइसकेको छ, ठिक छ। 6 भनेर हाम्रो आयो। अनि त्यसपछि अब तपाईँले यसलाई चाहिँ कमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ केही गर्नु पर्दैन होइन। यहाँ गएर चाहिँ तपाईँले अब यहाँबाट यसरी कमेन्ट आउट रिजन गर्न पनि पाउनुभयो, ठिक छ। अनि अनकमेन्ट आउट रिजन गर्न पनि पाउनु। यसरी चाहिँ तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ सजिलरी। चाहिँ मैले यसरी यतिलाई सिलेक्ट गरेर यो पुरै भागलाई कमेन्ट गर्छु ताकि म तपाईँलाई पछि यो कोड दिन पनि सजिलो होस्। र अब हामीले नेक्स्ट कुराहरू हाम्रो चाहिँ अब पाइथनमा भेरिएबललाई कसरी डिनोट गर्ने, भेरिएबल्स भनेर मैले यसरी भने। भेरिएबलमा चाहिँ मैले तपाईँलाई अब इक्जाम्पल दिन्छु। यसमा चाहिँ तपाईँले भेरिएबल डिनोट गर्नु परेन होइन, ए is equal to direct गर्न सक्नुभयो तपाईँले। जस्तै मैले एमा 6 राखिदिएँ, बी is equal to 7 राखिदिएँ, अनि मैले यिनी दुइटाको सम निकाल्न चाहेँ भने PRINT print A plus B मैले यसरी गरेँ भने चाहिँ के हुन्छ त अब यो भन्दा हाम्रो चाहिँ यसको सम चाहिँ प्रिन्ट हुन्छ। तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ के भयो भन्दा यसरी यसको सम चाहिँ यहाँ प्रिन्ट भइसकेको छ 12 भनेर। यहाँ चाहिँ मैले के गरेँ, भेरिएबल भनेको हाम्रो चाहिँ एउटा कन्टेनर जस्तै हो जसमा चाहिँ हामीले केही चिजलाई स्टोर गर्न सक्छौँ। जस्तै मैले अब फेरि ए भयो बी भयो, मैले सी युज गर्छु। सीमा गएर मैले लेखेँ सिओडी कोड नेपाल भनेर मैले यसरी भन्यो भने यो चाहिँ हाम्रो स्ट्रिङ हुन्छ। यो चाहिँ मैले डीमा गएर 9.8 लेखेँ भने यो चाहिँ हाम्रो फ्लोटिङ पोइन्ट भ्यालु भयो, ठिक छ। यसरी चाहिँ तपाईँको धेरै हुन्छ। तपाईँले यदि टाइप हेर्न चाहनुहुन्छ भने तपाईँले यसको टाइप पनि हेर्न सक्नुहुन्छ। PRINT print, PRINT print गर्नुहोस् तपाईँले, अनि TYP type लेख्नुहोस्। टाइप लेखिसकेपछि अब के को टाइप हेर्ने हो तपाईँले, जस्तै मैले सीको टाइप हेर्छु भने सी लेखेँ मैले, अनि चाहिँ ब्राकेट क्लोज गरेर यसरी मैले फाइललाई सेभ गर्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ क्लास स्ट्रिङ अनि चाहिँ दुईवटाको सम चाहिँ 12 चाहिँ पहिले देखायो। क्लास चाहिँ हामीले यसरी स्ट्रिङ भनेर आयो। तपाईँले चाहिँ टाइपको युज गरेर यसरी क्लासहरूलाई पनि तपाईँले मजाले आफ्नोमा चाहिँ प्रयोग गर्न पाउनुभयो होइन। तपाईँले चाहिँ कुन क्लासको रहेछ यो, के रहेछ यसको टाइप भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामीहरू जाउँ स्ट्रिङमा हामीले के के फङ्सनालिटी पाउँछौँ त, त्यो हेर्नको लागि चाहिँ मैले फेरि एउटा नयाँ भेरिएबल डिफाइन गर्छु, STRING string भनेर। स्ट्रिङ भनेर मैले एउटा भेरिएबल भने, भेरिएबलमा चाहिँ मैले लेख्छु hello world I am learning the Python, यसरी भने I am learning the Python भने। अनि अब तपाईँले स्ट्रिङमा धेरै टाइपको फङ्सनालिटी पाउनुहुन्छ। जस्तै अब म तपाईँलाई पहिलो फङ्सनालिटी देखाउँछु क्यापिटलाइज भन्ने। क्यापिटलाइजको लागि तपाईँले प्रिन्ट गर्नुहोस् STRING string dot CAPITALIZE capitalize भन्ने हुन्छ होइन, CAPI हो क्यापिटलाइज भनेर चाहिँ तपाईँले लेख्नु पऱ्यो। अनि चाहिँ तपाईँले यसरी क्यापिटलाइज गरिसकेपछि हाम्रो यो चाहिँ के हुन्छ भन्दा क्यापिटलाइज हुन्छ हाम्रो सबै स्ट्रिङहरू। यसलाई चाहिँ तपाईँले मैले रन गरेर पनि देखाइदिन्छु। हाम्रो चाहिँ यहाँ इरर भनेको छ, किन भन्दा मैले चाहिँ यहाँ क्यापिटलाइजको स्पेलिङ मिस्टेक गरेको रहेछु। अनि तपाईँले यसरी फाइललाई सेभ गरेर यदि रन गर्नुहुन्छ भने अहिले चाहिँ हाम्रो क्यापिटलाइज भएको, फाइल चाहिँ क्यापिटलाइज भएको छ। क्यापिटलाइज भएको तपाईँले देख्नुभयो भने हाम्रो चाहिँ क्यापिटलाइज पहिलो वर्डलाई मात्र क्यापिटलाइज गर्छ। तपाईँले चाहिँ देख्नुभएको छ कि छैन, यसलाई चाहिँ मैले यसरी तपाईँलाई चाहिँ कसरी गर्छु भन्दा अझै राम्ररी तपाईँले बुझाइदिनको लागि दुइटालाई मैले साइड बाई साइड राखिदिन्छु ताकि तपाईँलाई हेर्न चाहिँ एकदम सजिलो होस्। क्यापिटलाइज तपाईँले बुझ्नुभयो, क्यापिटलाइज गर्छ। अर्को फङ्सन हेरौँ, प्रिन्ट। मैले अर्को युज गर्छु तपाईँको अप्पर के फाइन्ड भन्ने पनि हुन्छ तपाईँको। अप्पर चाहिँ एकछिनमा हेरौँला। फाइन्डमा मैले जस्तै मेरो हेलो भन्ने कहाँ छ यसलाई भेटा भन्छु ल, मैले हेलोलाई खोज भन्छु यसलाई। अनि यसले के गर्छ त अब हेलोलाई हाम्रो खोजेर चाहिँ यहाँ छ है भनेर यसले हामीले बताइदिन्छ। कन्ट्रोल यस अनि F5 यसरी गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। मैले डाइरेक्ट फाइन्ड भने त्यही भएर चाहिँ यहाँ इरर आएको छ। STRN string dot find भन्नु होला। तपाईँले कुनै पनि चिजलाई प्रयोग गर्दै हुनुहुन्छ भने कहाँ प्रयोग गर्ने त्यसमा चाहिँ तपाईँले यसरी डट युज गरेर चाहिँ त्यो फङ्सनालिटीको प्रयोग गर्न सक्नुहुन्छ, ठिक छ। यसरी डट फाइन्ड यहाँ चाहिँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। धेरै टाइपको फङ्सनालिटी छ तपाईँको, ट्रान्सलेट, अप्पर, स्ट्रिप, स्प्लिट, अनि त्यसपछि लोवर, अप्पर, यिनी चाहिँ हामीले एकछिनमा हेर्छौँ। सेन्टर, काउन्ट धेरै छ तपाईँको। तपाईँले चाहिँ अरू फङ्सनालिटी चाहिँ आफै हेर्नु होला होइन, नत्र चाहिँ धेरै टाइम लाग्छ। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो हेलो भन्ने जिरोमा छ भनेको। जिरो चाहिँ किन भन्नु भन्दा यो जिरो हो, यो वान हो, यो चाहिँ इन्डेक्स बताइदिएको। यसको इन्डेक्स जिरो हुन्छ, यसको इन्डेक्स वान हुन्छ, यसको 2 3 4 5। हामीले जिरोबाट जहिले पनि इन्डेक्सको काउन्टिङ सुरु हुन्छ। र अब चाहिँ हामीले हेरौँ हाम्रो नेक्स्ट फङ्सनालिटी। नेक्स्ट फङ्सनालिटी हेर्नको लागि चाहिँ मैले हाम्रो टाइम बचाउनलाई यसरी कपी गर्छु, यहाँ चाहिँ पेस्ट गरेर यसको नाम छ अब हाम्रो के छ यसको नाम, हामीले चाहिँ हेरौँ अप्परको बारेमा हेरौँ ल। You upper string dot upper गरेँ अनि मैले चाहिँ अब स्ट्रिङलाई यसरी यति गरेँ भने यसले के गर्छ त हाम्रो स्ट्रिङलाई चाहिँ अप्पर केसमा परिवर्तन गर्ने काम गर्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सबै string hello I am learning the Python भन्दै यसरी सबै चाहिँ हाम्रो अप्पर केसमा आएको छ। तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, मैले चाहिँ यसरी माथि तपाईँलाई देखाएको छु। अनि यति थियो अब हाम्रो स्ट्रिङको फङ्सनालिटी। यसैको साथसाथै तपाईँले यहाँ लोवर पनि गराउन सक्नुभयो, LOWER lower लेखेर। यसरी तपाईँले लोवर लेख्नुभयो भने चाहिँ अब तपाईँको केही हुँदैन होइन, यसले चाहिँ जस्ट तपाईँको लोवर केसमा चाहिँ यसलाई परिवर्तन गर्ने काम गरिदिन्छ।
तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सबै लेटरहरू चाहिँ लोवर केसमा आइसकेको छ। यो चाहिँ थियो तपाईँको स्ट्रिङको फङ्सनालिटी। फर्दर तपाईँले चाहिँ अरू फङ्सनालिटी चाहिँ आफै तपाईँले हेर्नु होला होइन। मैले चाहिँ यसलाई कमेन्ट आउट गरिदिन्छु ताकि तपाईँले पछि गएर हेर्न सक्नुहुन्छ। अनि अब हामीले हेरौँ हाम्रो पाइथनमा लिस्टको बारेमा पनि हामीले जान्नुपर्छ। लिस्ट भनेको के हो भन्दा लिस्ट भनेको तपाईँको एउटा कन्टेनर र भेरिएबल हो। यसमा चाहिँ तपाईँले स्ट्रिङ, फ्लोटिङ पोइन्ट भ्यालु, तपाईँको अनि इन्टिजर हरेक कुरालाई चाहिँ तपाईँले स्टोर गरेर चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चेन्जेबल हुन्छ, ठिक छ। यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल गरेर हेरौँ, लिस्ट भनेर मैले यसरी लेख्छु, लिस्ट अनि 1 लेखेँ ल मैले, लिस्ट 1 लेखेँ अनि is equal to गरेँ ल मैले। अनि अब लिस्ट लेख्नको लागि तपाईँले यस्तो खालको लार्ज ब्राकेट युज गर्नु पऱ्यो अनि यता पनि यस्तो खालको लार्ज ब्राकेट युज गर्नुहोस्। अनि यहाँभित्र तपाईँले जति पनि भ्यालु स्टोर गर्न सक्नुहुन्छ, जस्तै 1 4 5 6। अनि मैले अब एउटा स्ट्रिङ पनि दिन्छु हेलो भनेर, यसरी हेलो भनेर यसरी तपाईँले अनेक टाइपको भ्यालुलाई चाहिँ मजाले स्टोर गर्न सक्नुहुन्छ। 7.8लाई पनि मैले यसरी स्टोर गर्छु। अनि यसरी स्टोर गरिसकेपछि अब तपाईँले जस्तै यो लिस्टलाई प्रिन्ट गर्नुभयो भने PRINT print LIST list 1 यसरी तपाईँले प्रिन्ट गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यो लिस्ट अब यहाँ चाहिँ तपाईँले एज it is print हुन्छ लिस्ट। अनि अब तपाईँको पनि लिस्टमा धेरै टाइपको फङ्सनालिटी पाउनुहुन्छ तपाईँले। जस्तै अब तपाईँले यसको टाइप अफ हेर्नुहुन्छ भने यसको टाइप चाहिँ तपाईँको के देखाउँछ भनेर तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। अब मैले यसो गरेँ, यसो गरेँ, अब हेर्नुहुन्छ भने तपाईँले यसको टाइप पनि पाउनुहुन्छ। हेर्नुहोस् क्लास लिस्ट भनेर हाम्रो आएको छ, ठिक छ। यसको क्लास चाहिँ के रहेछ त, हाम्रो लिस्ट रहेछ। अनि अब तपाईँले यो हेर्नुभयो, अनि तपाईँ जस्तै लिस्टको कुनै पनि आइटमलाई चेन्ज गर्न चाहनुहुन्छ भने मैले तपाईँलाई इन्डेक्सको बारेमा बताइदिएँ, 0 1 2 3 यसरी तपाईँको यो चाहिँ इन्डेक्सिङ हुने गर्छ होइन। उनको यो जुन लिस्टको आइटम छ, आइटमलाई कसरी चेन्ज गर्न सक्छु भनेर, जस्तै तपाईँको लिस्टको नाम छ LIST1, ठिक छ। लिस्टको आइटम के रहेछ, लिस्ट 1 छ। यसको तपाईँले कुन इन्डेक्सको भ्यालु चेन्ज गर्नु मन, जस्तै मलाई चेन्ज गर्नु मन लाग्यो 1 0 1 2 3, यसमा चाहिँ मैले एउटा केही राख्न चाहन्छु भने चाहिँ यो कति हो त, 3 इन्डेक्समा पर्छ, तपाईँले चाहिँ 3 लेख्नुहोस्। अनि 3 लेखिसकेपछि तपाईँले चाहिँ is equal to गर्नु पऱ्यो। अनि यहाँ तपाईँले कुन खालको भ्यालु राख्न चाहनुहुन्छ मजाले राख्न सक्नुहुन्छ। जस्तै मैले राखिदिन्छु कोड नेपाल भन्ने, यसरी भ्यालु राखिदियो भने यो चाहिँ तपाईँले मजाले गर्न पाउनुभयो। अनि यो भ्यालु राखिसकेपछि तपाईँले चाहिँ जस्तै यसलाई लिस्टलाई प्रिन्ट गरिदिनुहोस्, प्रिन्ट गर्नुहोस् तपाईँले लिस्टलाई प्रिन्ट गरिसकेपछि तपाईँ चाहिँ पाउनुहुन्छ लिस्टमा चाहिँ हाम्रो यो खालको भ्यालु चाहिँ एउटा एड भइसकेको हुन्छ, ठिक छ। तपाईँले हेर्नुहोस् हाम्रो चाहिँ के भयो, क्लास लिस्ट भनेर त माथि आइसकेको छ, तल चाहिँ 1 4 5 यो जुन 6 थियो, 6को ठाउँमा हाम्रो अब के भयो त कोड नेपाल भनेर आयो। अनि हेलो 7.8 एज it is नै छ। यति कुरा चाहिँ मैले तपाईँलाई लिस्टको बारेमा भने होइन, धेरै भनेर चाहिँ हामीले यहाँ चाहिँ टाइमलाई चाहिँ वेस्ट गर्नु हुँदैन, हामीले चाहिँ टाइम बचाउनुपर्छ। फर्दर तपाईँको लिस्टको फङ्सनहरू अझै पनि छ, तपाईँले चाहिँ एआईको प्रयोग गरेर त्यसको बारेमा जान्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ रिसर्च गर्नुहोस् गुगलमा गएर चाहिँ यसो अझै हेर्नुहोस्, धेरै खालको फङ्सन हुन्छ, आफै तपाईँले गर्नुहोस् होइन। आफै तपाईँले गर्नुभयो भने चाहिँ फङ्सनको यो लिस्टको जति पनि हाम्रो फङ्सनालिटी पाउनुहुन्छ, त्यो मेथडहरू पाउनुहुन्छ, लिस्ट मेथड होइन, स्ट्रिङ मेथड, यो सबै मेथडहरूलाई चाहिँ तपाईँले आफै हेरेर पनि सिक्न सक्नुहुन्छ, ताकि तपाईँले झनै अझै राम्ररी सिक्न पनि त्यसरी चाहिँ तपाईँले सिक्दाखेरि अझै राम्रो हुन्छ। अब हामीले हेरौँ, यो चाहिँ थियो हाम्रो लिस्ट। लिस्टपछि अब हामीले हेर्छौँ ट्युपल्सको बारेमा। अब लिस्ट र ट्युपल्समा केही पनि फरक छैन, यसले पनि त्यही काम गर्ने हो ठ्याक्कै, लिस्टले जस्तै ठ्याक्कै ट्युपलले पनि त्यही खालको काम गर्छ। तर यसले कसरी काम गर्छ भन्दा तपाईँले चाहिँ ट्युपलमा राखेको भ्यालुलाई चाहिँ तपाईँले चेन्ज गर्न चाहिँ पाउनुहुन्न। यसमा चाहिँ तपाईँले कसरी राख्नुपर्छ, राउन्ड ब्राकेट युज गर्नुभयो भने चाहिँ तपाईँको अब ट्युपल भयो, स्क्वायर ब्राकेट तपाईँको लिस्ट, राउन्ड ब्राकेट तपाईँको के रहेछ त ट्युपल रहेछ। अनि मैले चाहिँ अब यसमा के चिज लेख्छु भन्दा माथिको कुरालाई चाहिँ मैले एज it is यहाँ राखिदिन्छु, ताकि गर्न हामीलाई काम गर्न सजिलो होस् होइन, धेरै किन सोच्नु पऱ्यो। यति गरेँ, यति गरिसकेपछि अब मैले चाहिँ तपाईँलाई लिस्टको चाहिँ यसको टाइप पनि तपाईँले प्रिन्ट गरेर देखाइदिन्छु ल। यसरी यसको चाहिँ अब हाम्रो टाइप प्रिन्ट हुन्छ। यसमा चाहिँ हामीले के लेख्नु पऱ्यो, TUPLE tuple, tuple 1 भनेर मैले यसरी लेखेको छु। अनि तपाईँले चाहिँ यसरी यसलाई ट्युपललाई पनि प्रिन्ट गर्न पाउनुभयो, पी हेर्न सक्नुहुन्छ क्लास ट्युपल, हाम्रो ट्युपल एज it is print भएको छ। अब मैले तपाईँलाई भने it cannot be change, it can be change भन्ने कुरा चाहिँ तपाईँलाई मैले अघि नै बताइसकेको छु। अब तपाईँले यस्तै टाइपले जस्तै तपाईँले यहाँ लिस्ट 1 अनि यसको इन्डेक्सलाई चेन्ज गरेर तपाईँले त्यो इन्डेक्समा चाहिँ यो कोड नेपाल भ्यालु राख्नुभएको थियो, त्यही खालको काम चाहिँ अब हामीले यहाँ गरेर हेरौँ है त। ल, यदि हामीले गर्न पाइँदो रहेछ कि रहेनछ भन्ने कुरा तपाईँले यहीँबाट पनि क्लियर हुन सक्नुहुन्छ। जस्तै मैले यहाँ गरेँ, हाम्रो चाहिँ लिस्ट होइन, यो चाहिँ यसको नाम हाम्रो के रहेको छ, ट्युपल 1 रहेको छ, TUPLE tuple 1। यति गर्नुभयो भने चाहिँ तपाईँले अब एउटा इरर पाउनुहुन्छ। तपाईँले हेर्नुहोस् ल, यहाँ आफै हेर्नुहोस् इररलाई के भनेको छ, हाम्रो चाहिँ tuple object does not support item assignment भन्न खोजेको ट्युपलले चाहिँ हाम्रो आइटमलाई रिएसाइन गर्न चाहिँ हामीले पाइँदैन, एकचोटि एसाइन गरेपछि त्यो एसाइन भइ नै हाल्यो भन्ने कुरा चाहिँ यसले बतायो। ट्युपलको पनि तपाईँले अरू मेथडहरूलाई चाहिँ आफै हेर्न सक्नुहुन्छ। यति कुरा चाहिँ मैले तपाईँलाई बताएर र अब तपाईँले सोच्नुभएको होला हैन, हामीले चाहिँ लिस्टलाई कति बेला प्रयोग गर्ने र ट्युपललाई कति बेला प्रयोग गर्ने भनेर तपाईँले सोच्नुभएको छ। यदि तपाईँले चाहिँ कुनै खालको चिज बनाउँदै हुनुहुन्छ जहाँ चाहिँ तपाईँले time to time value change गर्नुपर्छ भने तपाईँले लिस्टको प्रयोग गर्नुहोस्, अदरवाइज तपाईँले यदि भ्यालु चेन्ज गर्नु छैन भने तपाईँले चाहिँ हाम्रो ट्युपलको मजाले प्रयोग गर्न पाउनुभयो। अब हेरौँ हामीले पाइथनमा डिक्सनरी भनेको के हो त। ठिक छ, पाइथनमा चाहिँ हाम्रो डिक्सनरी हुन्छ। डिक्सनरी भनेको केही पनि होइन तपाईँको, जस्ट यसलाई के भन्नु पर्यो तपाईँले की भ्यालु पेयर, DICT dict भनेर मैले भने, डिक्ट भनिसकेपछि डिक्ट is equal to भन्छु मैले। अनि डिक्सनरीलाई तपाईँले लेख्नको लागि के गर्नु पर्यो भन्दा तपाईँले चाहिँ ट्याक्क लगाएर यसरी एउटा डिक्सनरीलाई तपाईँले यसरी डिफाइन गर्न सक्नुहुन्छ कर्ली ब्रेसेसभित्र। मैले यसरी एउटा डिक्सनरी बनाइदिएँ है त। डिक्सनरी भनेको के रहेछ त, की भ्यालु पेयर रहेछ। अब डिक्सनरीमा तपाईँले पहिले पनि भ्यालुले एड गर्न सक्नुहुन्छ। यसरी यहाँ गएर तपाईँले हैन, यहाँ चाहिँ तपाईँले यसरी यतातिर की लेख्नु पर्यो अनि यतातिर चाहिँ भ्यालु लेख्नु पर्यो। जस्तै मैले विष्णु नभए जस्तै मैले यहाँ चाहिँ कोड लेखेँ, कोड पछि यसको चाहिँ मैले ल 1 दिन्छु रिफरेन्सको नाममा, अनि कमा सेपरेटेड गर्नु पर्यो। सेकेन्ड चाहिँ नेपाल दिन्छु, नेपाल पछि ल मैले यसरी यहाँ 2 लेख्छु। यो चाहिँ के भनेको त मिनिङलेस छैन, यो चाहिँ अब हामीले सिक्दैछौँ, त्यही भएर चाहिँ मैले लेखेको छु। यसरी लेखेँ मैले। अनि यसलाई चाहिँ तपाईँले अब प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट गरेर DICT गर्नुभयो भने चाहिँ DICT, त्यसपछि तपाईँले यो ब्राकेट राख्नुहोस् अनि चाहिँ तपाईँले यसलाई यसरी सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईँले यसलाई रन गर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो की रहेको छ, की भ्यालु चाहिँ हाम्रो आएको छ, की भ्यालु डिक्सनरी चाहिँ एज it is print भएको छ। अब मैले तपाईँलाई देखाउँछु यो खालको अझ एउटा यस्तै खालको डिक्सनरी तपाईँले बनाएर मैले चाहिँ देखाइदिन्छु होइन। जस्तै यसलाई चाहिँ मैले कमेन्ट आउट गरिदिन्छु। कमेन्ट आउट गरिसकेपछि अब चाहिँ हामीले हेरौँ अर्को खालको इक्जाम्पल। जस्तै मैले डिक्ट लेखेँ, डिक्टमा तपाईँले पछाडि भ्यालुलाई कसरी एसाइन गर्ने त, डिक्ट 1 भन्छु यसलाई चाहिँ, किनकि अघि हाम्रो डिक्ट थियो। यसलाई चाहिँ मैले बनाउँछु अनि चाहिँ इम्टी छोडिदिन्छु। एम्टी छोडिसकेपछि अब चाहिँ तपाईँले यसमा केही खालको भ्यालु एड गर्नु छ भने चाहिँ DICT dict 1, dict 1 को तपाईँको अब यहाँ चाहिँ तपाईँले की लेख्नु पर्यो। जस्तै मैले कीमा चाहिँ अघिको जस्तै COD code, ठिक छ, कोड भनेर मैले लेखेँ। अनि कोड लेखिसकेपछि अब तपाईँले चाहिँ is equal to लेख्नु पऱ्यो। यसमा चाहिँ मैले कति राखेको थिएँ, 1 राखेको थिएँ, एज it is मैले पनि 1 नै राखिदिन्छु। अनि सेकेन्ड मैले के राखेको थिएँ, DICT dict 1 के थियो, नेपाल, नेपाल। अनि यो यस्तो गराइदिएँ मैले, is equal to 2 राखेको थिएँ अनि मैले 2 राखेँ। अब तपाईँले फेरि अघि जस्तै यसलाई प्रिन्ट गर्नुहुन्छ भने प्रिन्ट DICT dict 1 गरेर यसरी प्रिन्ट गर्नुहुन्छ भने फाइललाई सेभ गर्ने, यसरी तपाईँले चाहिँ अब प्रिन्ट गर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ फेरि के भयो त, सेम खालको डिक्सनरी हाम्रो बनेको छ नि। यसरी तपाईँले चाहिँ भ्यालु एड गर्नु पाउनु, यतातिर तपाईँले की राख्नु पऱ्यो, त्यो कीको रेस्पेक्टिभ भ्यालु तपाईँले कति राख्नु छ भने चाहिँ तपाईँले राइट ह्यान्ड साइडमा राख्नु पऱ्यो। लेफ्ट ह्यान्ड साइडमा डिक्ट 1 कुन कुन डिक्सनरीमा तपाईँले राख्ने त्यो डिक्सनरीको तपाईँले ऊ चाहिँ दिनु पऱ्यो होइन, आइडेन्टिटी कुन खालको डिक्सनरी त्यो डिक्सनरीको नाम दिनु पऱ्यो। नाम दिइसकेपछि तपाईँले स्क्वायर ब्राकेटको प्रयोग गरेर चाहिँ की के हो त त्यसको की लेख्नुहोस् अनि तपाईँले चाहिँ त्यसको भ्यालु लेख्नुहोस्। अब जस्तै तपाईँले कीलाई मात्रै प्रिन्ट गर्न चाहनुहुन्छ अथवा भ्यालुलाई मात्रै प्रिन्ट गर्न चाहनुहुन्छ भने चाहिँ होइन त्यो कसरी गर्ने भन्नुहुन्छ भने तपाईँले चाहिँ अब जस्तै dict one dot KEYH keys लेख्नुहुन्छ भने तपाईँको चाहिँ की भ्यालु मात्र प्रिन्ट हुन्छ, हाम्रो अरू चाहिँ केही पनि प्रिन्ट हुँदैन। मैले अब चाहिँ यहाँ कीलाई प्रिन्ट गराएँ भने हाम्रो चाहिँ डिक्ट की भन्ने यसरी की त के को थियो, यो र यो त हाम्रो की हो, यो पो यो हाम्रो भ्यालु हो। यसै गरी तपाईँले भ्यालुलाई पनि प्रिन्ट गराउन सक्नुहुन्छ, भ्यालु भनेर नभए तपाईँले भ्यालुलाई चाहिँ आफै प्रिन्ट गराउनुहोस् होइन, ताकि तपाईँको लागि चाहिँ मैले एउटा एसाइनमेन्ट पनि दिएँ। तपाईँले चाहिँ डिक्टको यो डिक्सनरीको भ्यालुलाई चाहिँ तपाईँले आफै प्रिन्ट गर्नु पऱ्यो होइन, कोड चाहिँ तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ। अनि अब हेरौँ तपाईँले चाहिँ अब डिस्क्रिप्सन डाइरेक्ट चाहिँ अब तपाईँको एउटा गेट मेथड भन्ने पनि हुन्छ। यसमा चाहिँ प्रिन्ट गेटले चाहिँ के गर्छ भन्दा त्यो चिजलाई चाहिँ पाउनको लागि मद्दत गर्छ। तपाईँले डाइरेक्ट पनि गराउन सक्नुहुन्छ, नभए तपाईँले गेट मेथडबाट पनि गर्न सक्नु हुने भयो। डट गेट प्रयोग गर्नु पऱ्यो, कहाँ प्रयोग गर्ने त डिक्ट वान डट गेट। के पाउने त हामीले गेट गर्न चाहन्छौँ हामीले कोडलाई, कोड लेख्नु भनेको हाम्रो स्ट्रिङ हो, त्यही भएर चाहिँ यसरी यो ब्राकेटभित्र राख्नु पऱ्यो। अनि दुईवटा ब्राकेटलाई यसरी यो गरेर यसरी कोडलाई मैले रन गर्छु। रन गरिसकेपछि अब यो चाहिँ इफेक्टिभ हाम्रो चाहिँ त्यो बताउने काम कसले गर्छ, हाम्रो गेटले गर्छ यो। अनि यसलाई तपाईँ यसरी नेपाल लेख्नुहोस्, यहाँ नेपाल लेख्नुभयो भने चाहिँ तपाईँले कन्ट्रोल यस यो गर्नुभयो भने तपाईँको अब 2मा आयो सेकेन्ड भनेर। यसरी तपाईँले यो खालको फङ्सनालिटीलाई पनि प्रयोग गर्न पाउनुहुने भयो। यो थियो हाम्रो डिक्सनरीको बारेमा। अझै फर्दर कुरा तपाईँले डिक्सनरीको बारेमा अझै लर्न गर्नु होला होइन। मैले चाहिँ अब तपाईँलाई यति कुरा बताएँ। अब चाहिँ म मुभ भएँ हाम्रो सेटतर्फ। हाम्रो चाहिँ अब पाइथनमा सेट पनि हुन्छ। सेटलाई चाहिँ तपाईँले कसरी डिफाइन गर्ने त, जस्तै मैले एउटा सेट भने, सेट भनेको केही पनि होइन। जस्तै सेट बुझ्नको लागि तपाईँले केही पनि गर्नु पर्दैन, एकदम सजिलो छ कि सेट। जस्तै मैले के गर्छु भन्दा एउटा सेट डिफाइन गर्नु छ भने तपाईँले सेट लेख्नुपर्छ is equal to अनि एसइटी सेट, यस्तो यस्तो गराउनु भयो भने तपाईँको सेट चाहिँ डिफाइन हुन्छ। अब तपाईँले यसको टाइप हेर्न चाहनुहुन्छ भने तपाईँलाई मैले टाइप पनि गराएर देखाइदिन्छु। प्रिन्ट PRINT print TYP type, कसको टाइप हो हेर्ने हामीले एसइटी सेटको टाइप हेर्ने हो। तसर्थ यसो गरियो अनि यसलाई सेभ गरियो। सेभ गरेर तपाईँले यसरी रन गर्नुहुन्छ भने तपाईँको के भयो त, यो क्लास सेट भनेर आयो क्या। यो चाहिँ हाम्रो एउटा सेट हो। जस्तै तपाईँले म्याथ त पढ्नु नै भएको होला, म्याथमा के हुन्छ, सेट भनेको के हो त? जस्तै तपाईँले यहाँ लिस्ट हेर्नुहोस्, लिस्ट भनेको के थियो, यसमा चाहिँ हामीले गद्रेङ गुद्रेङ यहाँ रिपिट पनि गर्न पायौँ कि हामीले। जस्तै यहाँ 6 छ भने मैले फेरि पनि 6 राख्न पाएँ त मजाले पाउँछु। तर अब हाम्रो चाहिँ सेट भनेको कस्तो कुरा भन्दा तपाईँको भ्यालु चाहिँ रिपिट नआउँछ है त। भ्यालु चाहिँ हाम्रो जस्ट वान टाइम के एकचोटि। जस्तै हाम्रो रियल म्याथको सेटमा नै त्यही हुन्छ, हामीले भ्यालुलाई रिपिट गर्न पाउँछौँ र पाउँदैन नि त। एकचोटि कुनै भ्यालु आइसकेको छ भने त्यो एलिमेन्टलाई चाहिँ हामीले रिपिट गर्दैन, त्यसलाई चाहिँ छोडिदिन्छौँ, तब मात्र त्यो चाहिँ हाम्रो के हुन्छ, सेट हुन्छ। ठिक त्यही कन्सेप्ट तपाईँले यहाँ लगाउनुहोस्। अब जस्तै मैले यहाँ तपाईँले यति कुरा त बताइदिएँ, यसलाई चाहिँ मैले यसरी कमेन्ट गर्छु। सेट चाहिँ यो इम्टी सेट यसरी डिफाइन गर्न सकिन्छ हामीले। यसलाई चाहिँ मैले कमेन्ट गर्नको लागि अल्ट 3 दाबेँ। अल्ट 3 दाबिसकेपछि अब मैले चाहिँ यहाँ एउटा सेट बुझाउनको लागि तपाईँले लिस्ट 3 बनाइदिन्छु। लिस्ट 3 बनाइसकेपछि मैले चाहिँ यहाँ तपाईँको लिस्ट अफ आइटम राखिदिन्छु त, ताकि तपाईँले सेट बुझ्नुहोस्। 1 1 अनि 2 2 3 3 4 4 5 5, यसरी मैले यो आइटमहरूको भ्यालु चाहिँ यसरी मैले राखेँ। अब तपाईँले नयाँ सेट बनाउनु, जस्तै मैले सेटको नाम अघि सेट थियो, अब चाहिँ मैले सेट 2 बनाएँ। ल सेट 2 बनाइसकेपछि is equal to लेख्नु पऱ्यो तपाईँले, अनि सेम माथि सेट भन्नु पऱ्यो। कसको सेट बनाउने हो त? सेट त हाम्रो लिस्ट 3 को बनाउने हो नि त, त्यही भएर मैले चाहिँ यहाँ लिस्ट 3 लेख्नु पऱ्यो। सेट अफ लिस्ट 3 मैले बनाउन चाहन्छु। के गर्छ त यसले? यो गर्नु भनेको चाहिँ तपाईँको टाइप कास्टिङ गर्ने भन्छ क्या। टाइप कास्टिङ भन्नु खोजेको जस्तै यो गरेर चाहिँ तपाईँले के गर्छ भने यो लिस्टलाई टाइप कास्ट गरेर यसले के गराइदियो त भन्दा हाम्रो सेट बनाइदियो। यो लिस्ट थियो पहिला, लिस्टलाई टाइप कास्ट गरेर तपाईँले सेट बनाउन सक्नुहुन्छ। यो खालको टाइप कास्टिङ पनि तपाईँले गर्न सक्नुहुन्छ। टाइप कास्टिङको फर्दर कुरा तपाईँले अझै रिसर्च गरेर हेर्नु होला। मैले चाहिँ तपाईँलाई छोटो छोटो होइन, तपाईँले चाहिने कुरा चाहिँ आज बताउने हो नि त। अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको, मैले चाहिँ केही प्रिन्ट गरेको छैन, त्यही भएर हाम्रो केही पनि आएन। यसलाई चाहिँ तपाईँले प्रिन्ट पनि गर्नु पऱ्यो। प्रिन्ट गरिसके पो तपाईँले हेर्न पाउनुहुन्छ। प्रिन्ट केलाई प्रिन्ट गर्ने? सेट 2, सेट 1 त हामीले माथि डिभाइड गरेर हेरिसकेका छौँ। यसरी मैले यसलाई प्रिन्ट गरेँ भने अब चाहिँ तपाईँले साइडमा देख्न सक्नुहुन्छ हाम्रो नयाँ सेट बन्यो। कस्तो खालको सेट बन्यो? 1 1 थियो, 1 1लाई हटाइदियो, 2 2 थियो, 2 2 को एउटा 2 हटाइदियो, 3 3 को एउटा 3 गयो, 4 4 को एउटा 4 गयो, 5 5 को एउटा 5 गयो। भनेपछि यहाँ रिपिट कुनै भएको छ? रिपिट भएको छैन। यसै यही त हो हाम्रो युनिक प्रोपर्टी हो कि सेट भनेको युनिकनेस हुनु छ क्या। The unique element a are called set हो कि के भन्छ होइन हाम्रो म्याथमा पनि ठ्याक्कै त्यही कन्सेप्ट हो यसमा पनि। यसरी तपाईँले यति गरिसकेपछि भयो। हाम्रो सेटको बारेमा पनि हामीले हेऱ्यौँ। अब अर्को कुरा हामीले अब सिकौँ अपरेटर्स भन्ने, OPERATORS operators भनेर। अनि अपरेटर्समा मैले तपाईँलाई अब जस्तै अपरेटर्स सिकाउनको लागि एउटा नम 1 लेख्छु। नम वानमा मैले भ्यालुएसन गरिदिन्छु। भ्यालुएसन गर्नुभन्दा पहिला तपाईँले चाहिँ अब मैले इनपुट लिन पनि सिकाइदिन्छु, ताकि तपाईँले अब यहाँ चाहिँ इनपुट लिएर त्यही अनुसारको भ्यालु तपाईँले एसाइन गर्न पाउनुहुन्छ। इनपुट लिनको लागि तपाईँले ह्यासट्याग भन्छु, USER user input भनेर। युजर इनपुट लिनको लागि तपाईँले जस्ट केही गर्नु पर्दैन, जस्तै USER user INPUT input is equal to तपाईँको चाहिँ इनपुट भन्ने तपाईँले फङ्सनालिटी पहिलेदेखि पाउनुहुन्छ। इनपुट, यो इनपुटले के गर्छ भन्दा चाहिँ यहाँ चाहिँ तपाईँले इनपुट चाहिँ हाम्रो यसले चाहिँ बाई डिफल्ट ए कस्तो फर्ममा लेख्छ, यसले चाहिँ स्ट्रिङले हाम्रो बाई डिफल्ट चाहिँ स्ट्रिङको फर्ममा लिन्छ इनपुटले। त्यसलाई चाहिँ तपाईँले अब टाइप कास्ट गरेर, ठिक छ, यसले चाहिँ एज स्ट्रिङ लेख्छ इनपुटलाई। भन्न खोजेको यो खालको त उमा लिन्छ कि यसले कर्ली ब्रासेस भनेको जस्तै तपाईँले यसमा 4 लेख्नुभयो भने इनपुटमा तपाईँले 4 लेख्नुभयो भने त्यो 4 चाहिँ यसले बुझ्दैन कि त्यो 4लाई यसले कसरी बुझ्छ भन्दा जस्तै हामीले त 4 लेखेका थियो, त्यो 4लाई चाहिँ हाम्रो डाइरेक्ट इनपुट मात्र लेख्दाखेरि चाहिँ त्यसले यस्तो तरिकाको बुझ्छ 4। यो त के हो त? यो त हाम्रो के हो? यो स्ट्रिङ होइन त, हो नि त। त्यही भएर चाहिँ तपाईँले यसलाई टाइप कास्ट गरेर इन्टमा लानुपर्छ। त अब तपाईँले यसलाई इन्टिजरमै लेख्न चाहनुहुन्छ भने तपाईँले युज गरेको भ्यालु चाहिँ इन्टिजरमै आओस् भन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ टाइप कास्ट गर्नु पऱ्यो। मैले अघि तपाईँलाई बताइदिएँ टाइप कास्ट भनेको एउटा उसलाई चाहिँ अर्कोमा कन्भर्ट गर्ने हो क्या, जस्ट तपाईँले यति बुझ्नुहोस्। यसरी इन्ट गऱ्यो भने चाहिँ के हुन्छ त हाम्रो इन्टमा टाइप कास्ट हुन्छ अनि तपाईँले लेखेको 4लाई चाहिँ यसले 4 भनेर नै बुझ्छ। अब यो चाहिँ तपाईँले युजर इनपुटको बारेमा बुझ्नुभयो। युजर इनपुटको बारेमा बुझिसकेपछि मैले चाहिँ के गर्छु, अब यो खालको युजर इनपुटलाई नै प्रयोग गरेर अल 3 गरेर मैले यसलाई कमेन्ट गरेँ। अनि तल चाहिँ अब मैले युजर इनपुटको प्रयोग गर्छु। इन्टिजर भ्यालु लिन चाहन्छु ल मैले इन्टिजर INPUT input, इनपुटभित्र मैले भन्छु इन्टर the first number भनेर मैले यसरी भने। इन्टर the first number भनिसकेपछि म तल आउँछु। तल आइसकेपछि num2 is equal to सेम कुरा लेख्नु छ, त्यही भएर मैले चाहिँ यो लाइनलाई यसरी कपी गरेर तल ल्याउँछु। तल ल्याइसकेपछि यसरी यहाँ चाहिँ इन्टर the second number, हामीसित फर्स्ट नम्बर नि आउँछ, सेकेन्ड नम्बर पनि आउँछ युजरबाट। अब चाहिँ हामीले के गर्यौँ त अपरेटरको बारेमा हेरौँ। PRINT print. अब तपाईँले चाहिँ प्रिन्टमा मल्टिपल स्टेटमेन्टलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले कमा पनि युज गर्न सक्नुहुन्छ। देख्नुभयो नि तपाईँले एउटै कुरा गर्दा हामीले धेरै कुरा चाहिँ मजाले सिक्न सक्छौँ क्या। The sum of, ठिक छ, the sum of भन्नुहोस् तपाईँले यसरी, अनि यसो गर्नुहोस् तपाईँले त्यसपछि अब the sum of भन्नुहोस्, अनि यहाँ कमा पनि दिन पाउनुभयो। नम वान लेख्नुहोस्, नम वान आउँछ यहाँ तपाईँको, ठिक छ। दुइटा यसरी यो गर्न पाउनुभयो तपाईँले। अनि त्यसपछि नम टू लेख्नुहोस् तपाईँले, अब तपाईँको नम टू आउँछ। अनि मैले स्पेस दिनको लागि यसरी स्पेस दिएँ, ठिक छ। Num one, the sum of num one and num two लेखौँ न त, नभए अझै राम्रो हुन्छ। नम वान, अनि यहाँ चाहिँ के लेखौँ त हामीले एउटा स्पेस छोडेर एन्ड नम टू is भने num one and num two is भनिसकेपछि अब चाहिँ के गर्नु पर्यो तपाईँले एउटा फेरि कमा सेपरेटेड भ्यालु दिएर हाम्रो num one plus num two यसरी क्लोज गर्नुहोस्, कन्ट्रोल एस गर्नुहोस् अनि F5 गराउनुहोस्, तपाईँको प्रिन्ट हुन्छ। तपाईँलाई सोधेको छ इन्टर the first number भन्दै, फर्स्ट नम्बर तपाईँको कति रहेको छ त्यो नम्बरलाई तपाईँले हान्नुहोस्। जस्तै मेरो नम्बर छ first number 4, second number 5, the sum of 4 and 5 is 9 भनेको छ। अब तपाईँले यो लाइन सायद बुझ्नु भएन होला, मैले चाहिँ के गरेको छु भनेर तपाईँले यदि बुझ्नु भएन भने मैले चाहिँ यहाँ केही पनि गरेको छैन। यहाँ चाहिँ हाम्रो के भएको छ भन्दा यो प्लसले चाहिँ के गर्यो, हाम्रो दुईवटा चिजलाई चाहिँ सम गर्ने काम गर्यो। अनि हाम्रो आउटपुट के आयो, the sum of हामीले 4 र 5 राखेका थियौँ, 4 एन्ड 5 is 9 भयो। अब यही बेला तपाईँले चाहिँ मैले एउटा चाहिँ न्यू लाइन कसरी एड गर्ने भन्ने कुरा पनि सिकाइदिन्छु। स्ल्यास एन गर्नुभयो भने चाहिँ तपाईँको न्यू लाइन पनि आउँछ। यसरी चाहिँ तपाईँले माइनर माइनर कुरा चाहिँ कोड गर्दै जाँदा यसरी सिक्नुहुन्छ क्या तपाईँले, देख्नुभयो नि। यदि तपाईँले पछि पछि प्रोजेक्ट गराउँदा पनि काम गर्नुहुन्छ नि, जस्तै अब मैले चाहिँ यहाँ गर्छु भने चाहिँ के भयो, मैले चाहिँ यसरी फेरि रन गरेर हेर्छु तपाईँको सायद यतातिर चाहिँ ए हाम्रो चाहिँ यसमा यहाँ चाहिँ प्रिन्ट एफ गरेर मैले चाहिँ छोडेको छु। यो चाहिँ तपाईँले गर्नु भएन। अब तपाईँले सेभ गर्नुहोस् अनि अब तपाईँले यसरी रन गर्नुहुन्छ भने हेर्नुहोस् तपाईँले न्यू लाइनमा हाम्रो आएको छ नि, ठिक छ। अघि चाहिँ मैले यहाँ चाहिँ एउटा लेखेर छोडेको रहेको छु, त्यही भएर चाहिँ त्यो प्रब्लम आएको थियो। अब चाहिँ हाम्रो के भयो, न्यू लाइनमा आयो। न्यू लाइनमा आएपछि तपाईँले यहाँ 4 ल्याउन सक्नुभयो, यहाँ 5 ल्याउन सक्नुभयो। न्यू लाइनमा आयो नि कति राम्रो देखियो नि अलि। यसरी चाहिँ तपाईँले स्ल्यास एनको पनि प्रयोग गर्न पाउनुभयो। यस्तै खालको तपाईँको अरू पनि कुरा हुन्छ नि, यो चाहिँ तपाईँले आफै फर्दर हेर्नु होला। अनि अब तपाईँले यो बुझ्नुभयो कि नि, अब हामीले चाहिँ कमा सेपरेट, कमाले चाहिँ सेपरेट गरेर हामीले मेनी टाइप्स अफ भ्यालुलाई चाहिँ मजाले प्रिन्ट गर्न चाहिँ सक्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताएको छु। मेनी टाइप्स अफ भ्यालुलाई प्रिन्ट गर्न सक्छु, तर यसरी गर्दाखेरि चाहिँ तपाईँको अलि यो अलिक किचिर पिचिर भयो कि लाइन अफ कोड कस्तो धेरै धेरै भयो जस्तो देखियो। अनि यो चाहिँ अलिक बुझ्नु पनि त्यो खालको चाहिँ हुन्छ नि, एउटा गाह्रो भयो जस्तो भयो क्या। हेर्न सक्नुहुन्छ तपाईँले, कमा छ बिचबिचमा त्यो खालको आएको छ, यो अलिक मजा आएन नि त हेर्न। अब तपाईँले हेर्नुहोस् आउनु चाहिँ हाम्रो आएको छ, तर काम त्यसले गरेको छैन। दशमलव 5 भन्नु चाहिँ यसले एडिसन हाम्रो गरेको छ, तर गर्नको लागि हाम्रो चाहिँ एउटा एफ प्रिन्ट गर्नुहोस् तपाईँले, अनि एफ स्ट्रिङ भन्ने एउटा तपाईँले पाउनुहुन्छ। प्रिन्टमा तपाईँले एफ स्ट्रिङको प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अन्डु गर्छु, यसलाई चाहिँ म जस्ताको तस्तै राखिदिन्छु। यसले चाहिँ के गरेको छ, मल्टिपल भ्यालु प्रिन्ट गरेको छ। यो चाहिँ तपाईँले आफै हेरेर बुझ्नु होला। अब मैले तपाईँलाई यसपछिका कुरामा चाहिँ कसरी प्रिन्ट गरेर देखाइदिन्छु भन्दा PRINT print, अनि तपाईँले चाहिँ एफ अनि यो इन्भर्टेड कमा राखिसकेपछि तपाईँले चाहिँ यसरी अब यसभित्र तपाईँले केही कुरा लेख्नुहुन्छ भने त्यो पनि यही तरिकाले नै प्रिन्ट हुन्छ। तर तपाईँले चाहिँ the sum of हाम्रो चाहिँ कर्ली ब्रासेसभित्र तपाईँले भेरिएबलहरू राख्नु पऱ्यो, num one and num curly ब्रासेसभित्रै num two is, अघि कसरी गरेको थियो ठ्याक्कै त्यही अनुसार num one plus num two। अब तपाईँले हेर्नुभयो भने तपाईँले बुझ्न कति सजिलो जस्तो लाग्यो नि। अब चाहिँ हेर्नुहोस् तपाईँले यति आनन्दले फर्मेटेड स्ट्रिङको प्रयोग गर्दा तपाईँले यति सजिलै अब तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ तपाईँले याद हुनु पऱ्यो। सिन्ट्याक्स भनेको यो एफ इन्भर्टेड कमा दुईवटा अनि अगाडि प्रिन्ट तपाईँले राख्नु पऱ्यो। अब तपाईँले गर्नुहुन्छ सेम खालको कुरा चाहिँ आउने हो कि केही फरक चाहिँ हाम्रो आउटपुटमा आउने चाहिँ होइन। मैले 5 राख्छु अनि फेरि पनि मैले तपाईँको यसरी 5 राखिदिएँ भने the sum of 5 and 5 is 10 भनेको छ। देख्नुभयो नि, यसरी चाहिँ तपाईँले काम गर्नु पाउनुभयो कि नै पाउनुभयो। अब यसै गरी हामीले चाहिँ भर्खर हेऱ्यौँ एडिसन अपरेटर, अब हामीले चाहिँ हेरौँ सब्ट्र्याक्सन हुन्छ हाम्रो तपाईँको, ठिक छ। यो चाहिँ माइनर कुरा रहेको छ, तर अब तपाईँलाई चाहिँ मैले बताउनु त पऱ्यो। एडिसन भयो, अनि तपाईँले चाहिँ यहाँ तपाईँले यसरी सब्ट्र्याक्सनको प्रयोग गर्न सक्नुहुन्छ। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनको लागि मैले यसरी बनाइदिएँ ल। Multiplication and our last is division भयो। Control S, अनि F5 गर्नुभयो भने तपाईँले अब फर्स्ट नम्बरमा आएको छ, फर्स्ट नम्बर 10, सेकेन्ड नम्बर 20, अनि सम 30 भयो। अनि यो अब सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ अब the some भएको छ, the SUB subtraction of the multiplication of अनि the division of. यसरी चाहिँ हाम्रो काम भयो। यो थियो हाम्रो के थियो, यो अपरेटरको बारेमा थियो। अब तपाईँलाई चाहिँ मैले टाइपकास्ट गर्ने कुरा पनि सिकाइदिइसकेको छु होइन। टाइपकास्ट गर्नको लागि तपाईँको सजिलो रहेको छ। जे चिजलाई तपाईँले टाइपकास्ट, जस्तै टाइपकास्टिङ भनेर मैले अझै एउटा यहाँ छुट्टै टपिक बनाइदिन्छु ताकि तपाईँले अझै सिक्न सजिलो होस्। TYP छुट्टै टपिक बनाउनु परेन, तपाईँले चाहिँ सजिलो मैले बताइदिन्छु। जस्तै स्ट्रिङमा लानु छ भने केलाई स्ट्रिङमा लाने, त्यसलाई चाहिँ तपाईँले STR यो भित्र राख्नु पऱ्यो। यसले चाहिँ के गर्छ, स्ट्रिङमा लैजान्छ। तपाईँको इन्टमा लानु छ भने तपाईँलाई मैले बताइदिइसकेको छु, इन्ट यसरी त्यो चिजलाई चाहिँ यसलाई के गरिदिन्छ, इन्टमा लैदिन्छ। ठिक छ, यसरी तपाईँले टाइपकास्ट गर्न पाउनुभयो। अनि अब हामीले हेऱ्यौँ मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट कन्डिसन। ठिक छ, कति बेला कस्तो काम गर्ने त भन्ने एउटा कन्डिसन पनि हुन्छ हाम्रो। त्यसको लागि चाहिँ अब हामीले कन्डिसनल भनेर चाहिँ मैले एउटा राम्रो खालको यहाँ कमेन्ट लेख्छु, CONDITIONALS, conditionals भन्ने। कन्डिसनमा हाम्रो इफको परेको हुन्छ। इफमा यदि ट्रु भयो भने यो एक्जिक्युट हुन्छ। ठिक छ, यो चाहिँ तपाईँले ग्याप छोड्नुपर्छ, यो चाहिँ इन्टेन्सन हो। पाइथनमा चाहिँ तपाईँको त्यो खालको अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो कर्ली ब्रासेस यताउति तपाईँले सेमिकोलन केही दिनु पर्ने, एकदम सजिलो छ कि पाइथन गर्नु, मजाले आनन्दले तपाईँले काम गर्न सक्नुहुन्छ। If true भयो भने चाहिँ प्रिन्ट हुन्छ क्या, के प्रिन्ट हुन्छ, हेलो भनेर यसरी प्रिन्ट हुन्छ तपाईँको। यदि यो ट्रु भयो भने, यो कन्डिसन ट्रु छ भने यो प्रिन्ट हुन्छ। अब ट्रु र फल्सको कन्डिसनमा जस्तै मैले ए भनेर यसरी डिफाइन गर्छु, a is equal to true भनेर मैले भनिदिएँ। अनि इफ ए अनि यसरी इन्टर गरिदिन्छु, ELS else यदि होइन भने प्रिन्ट हाई भनिदिएँ यसलाई, कन्ट्रोल एस 5। चाहिँ फेरि फर्स्ट नम्बरमा आएको छ, ए यहाँ चाहिँ रहेछ, यसलाई पनि तपाईँले कमेन्ट गर्नुहोस्। यो चाहिँ अब हामीले यो पार्ट त सकिसकेको छ, त्यही भएर यो पार्टमा चाहिँ हामी अब मुभ हुने चाहिँ होइन, हामी चाहिँ नेक्स्ट पार्टमा मुभ हुनुपर्छ होइन। ए ट्रु लेख्नको लागि चाहिँ तपाईँले स्मल होइन क्यापिटल लेख्नुपर्छ, ट्रु अलवेज क्यापिटल हुनु पऱ्यो। अनि यस लेख्नुहोस्, मैले त स्मल गराएको रहेछु। अनि F5 गरेर तपाईँ यसरी हेलो आयो। अब किन हेलो आयो भन्दा ट्रु भयो कि भन्न खोजेको मैले तपाईँलाई के हो, अब तपाईँले बुझ्नुहोस् है त। यति माथि इफले के गर्छ भन्दा जुन कन्डिसन ट्रु छ नि त्यो चाहिँ हाम्रो इफमा एक्जिक्युट हुने, यदि त्यो कन्डिसन फल्स भयो, एमा चाहिँ हाम्रो ट्रु कन्डिसन थियो नि, त्यही भएर चाहिँ इफको पार्ट चाहिँ हाम्रो एक्जिक्युट हुन्छ। यदि ट्रु भयो भने हेलोलाई प्रिन्ट गर भने मैले, यदि अथवा अदरवाइज इल्स भनेको होइन भने, यदि ट्रु भएन भने प्रिन्ट केलाई गर, हाई भन्नेलाई प्रिन्ट गर। अब मैले फल्स लेखेँ भने के होला त, एउटा सानो कमेन्ट गर्नु होला, फल्स लेख्यो भने के हुन्छ भन्ने बारे तपाईँले चाहिँ अझै बुझ्नुहुन्छ। कमेन्ट गर्ने बानी चाहिँ तपाईँले बसाल्नु होला होइन, दिनुभयो नि तपाईँले हाई आयो। अब तपाईँले यति कुरा मात्र गर्न त सहज, यति कुरा मात्र गर्ने त हुँदैन नि तपाईँले। अब तपाईँले फर्दर अझै कन्डिसन पनि हुनुहुन्छ। जस्तै मैले अब चाहिँ यहाँ एउटा खालको तपाईँलाई के सिकाउँछु भन्दा नभए यसलाई चाहिँ मैले यहाँ FALSE false लेखिदिन्छु। अनि तपाईँले मैले कन्डिसनलमा चाहिँ अब एउटा इलिफको ल्याडर पनि बनाउन सिकाउँछु। अनि कस्तो खालको ल्याडर बनाउन सिकाउँछु भन्दा मान्छे चाहिँ भोटिङ गर्न लायक छ कि छैन भन्ने खालको चाहिँ एउटा लोजिक चाहिँ तपाईँको बनाएर देखाइदिन्छु। ल प्रोग्राम एउटा चाहिँ हाम्रो स्मल प्रोग्राम भयो त। ल program to find WHE whether the person is eligible for vote or not भनेर मैले यसरी भने। भोट गर्न इलिजिबल छ या छैन भन्ने कुरा चाहिँ बताउनु पर्यो भनेर मैले भने। अब भनिसकेपछि अब भोट गर्नलाई इलिजिबलको लागि चाहिँ त्यसको एज चाहियो हामीलाई। एजलाई तपाईँले इनपुट गर्नुहोस् यसरी। इनपुट कसरी गर्नु पर्यो, इन्टमा इनपुट गर्नु पर्यो ताकि तपाईँले काम गर्न सजिलो होस्। इन्टमा यसरी इनपुट गर्नु पर्यो, INPUT input. इनपुटमा तपाईँले लेख्नुहोस् enter your age, enter your age भन्नुहोस्, ब्याकस्ल्यास एन, ठिक छ, for getting the new line यसरी। अनि इनपुट भयो, हामीसित एज आइसक्यो। इफ अब कति बेला त्यसले भोट गर्न पाउँछ, जस्तै नेपालको सन्दर्भमा मलाई लाग्छ if person is greater than equal to 18, ठिक छ, if person is greater than equal to 18 print you can vote. यदि person greater than equal to 18 छ, ठिक छ, पर्सनको उमेर यदि 18 या 18 वा भन्दा बढी छ भने त्यसले भोट गर्न पायो। Elif age is less than, हैन, अब मानौँ युजरको एज अब यस्तो छ, अब मानव युजरले अब कहिले कहिले चाहिँ 0 हानिदियो ल, हेर 0 गरिदियो क्या, अथवा if user age is less than and equal to 0, 0 त कसैको एज त हामीले भन्नु मिलेन, अनि माइनसमा नि एजको कसैले राख्न पायो त पाएन नि। त्यति बेला चाहिँ हामीले युजरलाई बताइदिनु पऱ्यो कि तैँले चाहिँ यो 0 हान्ने होइन है भनेर, ठिक छ। त्यति बेला चाहिँ मैले के भन्छु, please enter the correct age, राम्रो खालको करेक्ट एज राख्नु पऱ्यो कि त्यो माइनस भ्यालु राख्ने त कोही कोही त हुन्छ नि त्यस्तै खालको मान्छे, जिस्काउने खालको मान्छे के, प्रोग्रामसित मैले अब जिस्किन्छु भन्दै हो, त्यस्तो मान्छेलाई चाहिँ हामीले तर लाउने खालको चाहिँ यहाँ प्रोग्राम बनाएका छौँ कि। PRINT print के भएको छ, प्रिन्ट अब you CN can not vote, तैँले भोट गर्न पाउँदैनस्। यति कुरा भनेर चाहिँ हाम्रो सानो खालको एउटा भोटिङ गर्न पाउँछ कि। मैले के भने यो एज लिएँ, मैले पहिला एज लिएँ, एज लिएपछि मैले चाहिँ त्यो एजलाई चाहिँ अब हेर्छु, यदि त्यो एज हाम्रो 18सित इक्वल अथवा ग्रेटर छ भने त्यसले चाहिँ हाम्रो भोट गर्न पाउँछ। यदि अब युजर कोही कोही युजर हुन्छ नि जसले चाहिँ एजलाई 0 हानिदिरहेको हुन्छ, उसले पहिला माइनसमा हान्छ, मेरो एज त -1 छ, मेरो एज माइनसमा एज त हुँदैन नि त हाम्रो। त्यति बेला चाहिँ हाम्रो युजरलाई बताइदिन्छौँ अब please enter the correct age, त्यो चाहिँ हाम्रो एज हुँदैन, राम्रो खालको एज राख्नुहोस् भन्छौँ। अनि यदि कुनै पनि कन्डिसन अब छैन, ठिक छ, अब हामीले चाहिँ 0 भन्दा तलको कन्डिसन दिइसकेको छौँ, 18 भन्दा माथिको दिइसक्यो, अब रह्यो कहाँ त 0 देखि 18 को बिचमा, भनेपछि त्यो बिचको मान्छेले चाहिँ भोट गर्न पाएन है त भनेर मैले यो खालको एउटा लोजिक चाहिँ बनाएको छु। यसलाई तपाईँले रन गरेर हेर्नुहुन्छ भने हाम्रो चाहिँ के भयो यहाँ, अब युजरले भोट गर्न पाउने कि नपाउने भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ यसरी तपाईँले जान्न सक्नुहुन्छ। जस्तै इन्टर your as भन्यो, मेरो एज छ ल मानौँ 20, इन्टर आयो भने के भन्यो, तपाईँले भोट गर्न पाउनुहुन्छ भन्छ। अब मैले फेरि अब गर्छु है त, रन गर्छु फेरि, रन भएको छैन, अब चाहिँ रन भएको छ। अब मैले मानौँ एज अब के राखिदिन्छु, -6 राखिदिएँ ल, भन्छ करेक्ट एज राख्न, कहाँ यस्तो एज हुन्छ, -6 कसैको एज हुन्छ भन्दै प्रोग्रामले हामीलाई भन्ने खालको भइसक्यो। देख्नु नि तपाईँको यस्तो प्रोग्राममा लोजिक आइसक्यो क्या। अब तपाईँले एकचोटि फेरि रन गरेर अब मानौँ तपाईँको एज 5 वर्ष हुनुहुन्छ तपाईँ, अब तपाईँले भोट गर्न पाउनु भएन, देख्नु भयो भने यस्तो खालको तपाईँले लोजिक कहाँबाट ल्याउनुहुन्छ, कन्डिसनलबाट तपाईँले लोजिक ल्याउन सक्नुहुन्छ। र प्रोग्राममा यही यो लोजिक चाहिँ एकदम भास्टली युज हुन्छ, यो बिना चाहिँ हाम्रो त प्रोग्राम त अधुरो नै हुन्छ क्या। अब चाहिँ हामी टाइमलाई वेस्ट नगरिकन लुप्सतर्फ। लुप्स भनेको के हो? यो भनेको हाम्रो एउटा कुनै पनि चिज गर्नु छ, त्यसलाई चाहिँ तपाईँले रिपिटेडली गर्नु छ भने तपाईँले जस्तै एउटा चिज प्रिन्ट गराउनु छ, 1 to 100लाई तपाईँले प्रिन्ट गर्नु पऱ्यो त, फ्रम 1 to 100। अब 1 to 100 तपाईँले प्रिन्ट गर्नु छ भने प्रिन्ट 1 गर्ने, तपाईँले यसरी 1 गर्ने, ठिक छ। अनि फेरि प्रिन्ट 2 यसो गर्नु तपाईँले भएन, त्यसको लागि हामीले प्रयोग गर्छौँ लुप। अब टाइम वेस्ट नगरिकन लुपको बारेमा जानु। सबैभन्दा पहिला म तपाईँलाई सिकाइदिन्छु फर लुपको बारेमा। फर लुपमा तपाईँले कसरी गर्नु पऱ्यो, जस्तै फर I भन्ने मैले एउटा भ्यालु लेखेँ, फर I in range, कतिको रेन्जमा, फ्रम 0 to 100, यदि 0 देखि 100सम्म छ भने के गर, तैँले के गर्ने त, प्रिन्ट I भनेर यसरी मैले यो खालको प्रोग्राम लेखेँ भने यसले चाहिँ के गर्छ, सायद मेरो अब 100 त लेख्ने भएन, त्यही भएर 0 to 99 यसले प्रिन्ट गर्छ। हेर्नुहोस् तपाईँले 99मा आयो, ट्याक्क रोकियो, ट्याक्क यसरी आयो नि। अब तपाईँले कहाँ प्रिन्ट गर्दै बस्नु, print 1 print 2 print 3 print 4 त्यस्तो गर्नु त भएन नि, त्यो अलि मिल्दैन क्या। त्यो तपाईँले गर्नै सक्नु, तपाईँले अब 10सम्म देखाउन सक्नु होला, 20सम्म देखाउन सक्नु, तपाईँले हजारवटा दियो भने के गर्ने त? त्यति बेला तपाईँले print 1 print 2 print 3 print 1000सम्म गर्नु तपाईँले त एक दिन लाग्ला, एक वर्ष, उस्तै गरेर वर्षै लाग्दैन नि त। त्यस्तो गर्नु तपाईँलाई भएन, त्यही भएर तपाईँले यो खालको प्रयोग गर्नु पऱ्यो होइन। त्यो फेरि मैले यस्तो गर्छु भनेर चाहिँ तपाईँले त्यो खालको चाहिँ गर्ने चाहिँ नसोच्नु होला होइन। यसरी यसलाई मैले कमेन्ट गरेँ। मैले के गरेँ यहाँ, फर एउटा आई भन्ने चिज, एउटा फर I in range के गरेँ, एउटा रेन्ज लेखेको छु। रेन्ज भनेको हाम्रो फङ्सन रहेको छ होइन पाइथनको। अनि यसमा चाहिँ रेन्जले के गर्छ भन्दा 0 देखि 100, 0 देखि 100को बिचको चाहिँ हाम्रो नम्बर चाहिँ यसले चाहिँ लेख्छ। हेर्नुहोस्, 0लाई लेख्छ, अगाडिकोलाई लेख्नु तर 100लाई लेख्दैन, फेरि 100लाई लेख्दैन। यो ख्याल गर्नुहोस्, तपाईँले मानव 100लाई पनि प्रिन्ट गर्न चाहनुहुन्छ तपाईँले 101 राख्नुपर्छ, ठिक छ। यो खालको तपाईँले ख्याल गर्नु पऱ्यो। अनि बल्ल तपाईँको यसरी प्रिन्ट हुन्छ। अब नेक्स्ट हाम्रो युज हुने लुप छ हाम्रो वाइल पनि मोस्टली युज हुन्छ है त। वाइलको बारेमा पनि तपाईँले जान्नुपर्छ। वाइल युज गर्नुभन्दा पहिला तपाईँले चाहिँ I define गर्नु पऱ्यो। जस्तै मैले आईलाई डिफाइन गरिदिन्छु, I is equal to 1, आईको भ्यालु मैले 1 माने। वाइल कति बेला त, वाइल I is, आईको भ्यालु जबसम्म लेस देन 100 छ है त, जबसम्म लेस देन 100 छ त्यति बेलासम्म तैँले के गर, प्रिन्ट गर्दे। केलाई प्रिन्ट गर्दे, आईलाई।
ठिक छ, सेम माथिको हो कि माथिकै प्रोग्रामले गर्छ। अनि अहिले प्रिन्ट मात्र हुन्छ। फेरि तपाईँले यसलाई डाइरेक्ट रन गर्नुभयो भने चाहिँ तपाईँको त्यो खालको रन हुँदैन। यसमा चाहिँ सायद तपाईँको 1 आउँछ होला, त्यसपछि अरू कुरा चाहिँ आउँछ कि आउँदैन। अनि तपाईँले के गर्नु पर्यो, अब प्रिन्ट गर्नुभयो, अब तपाईँले इन्क्रिमेन्ट पनि त गर्नु। जस्तै तपाईँले सुरुमा 1 छ, 1लाई चेक गर्छ, 1 is less than 100 छ, ठिक छ, ट्रु छ भन्छ, 1लाई प्रिन्ट गरिदियो। फेरि पनि 1 छ, लेस देन 100 ट्रु छ, फेरि प्रिन्ट भयो, फेरि प्रिन्ट भयो, प्रिन्ट भन्छ, त्यो भएन भने त इन्क्रिमेन्ट गरिदिनु पर्यो। इन्क्रिमेन्ट गर्नको लागि तपाईँले I is equal to I plus 1 लेख्न सक्नुहुन्छ, अथवा I plus is equal to 1 पनि लेख्न सक्नुहुन्छ तपाईँले, ठिक छ। यो खालको काम पनि गर्नुहुन्छ। जस्तै तपाईँले मैले दुइटै गरेर देखाइदिन्छु। F5 गर्नुभयो भने हेर्नुहोस् 99सम्म आएको छ। यही ठाउँमा तपाईँले I is equal to I plus 1 लेख्नु पनि सेम कुरा नै हो। तपाईँलाई मैले यो पनि गरेर देखाइदिन्छु। फङ्सन 5 हेर्न सक्नुहुन्छ, कुरा चाहिँ के रहेको छ, सेम रहेको छ। म चाहिँ पहिलाकै हेरिरहेको छु। यो चाहिँ हाम्रो स्मल हुन्छ अनि सुटेबल पनि राम्रो नै हुन्छ कि गर्नु चाहिँ। यसरी चाहिँ तपाईँले वाइल लुपको लागि नि प्रयोग गर्न पाउनुभयो। अब तपाईँको do while हुन्छ, do while अरू अरू लुप पनि हुन्छ, त्यसलाई चाहिँ तपाईँले आफै हेर्नु होला होइन। सबै कुरा चाहिँ अब सिकाउन चाहिँ सम्भव हुँदैन, किनकि यो छोटो भिडियो रहेको छ, यसमा चाहिँ तपाईँले छोटो टाइममा धेरै कुरा सिकाउनु हो नि त मैले। अब तपाईँको अन्तिम अन्तिमतिर हामी आइसकेको छ होइन, हामीले चाहिँ अब लुप पनि हेऱ्यौँ। अब तपाईँको फङ्सन पनि हाम्रो काम लाग्छ। फङ्सन भनेको ब्लक अफ कोडलाई चाहिँ हामीले लेख्नु पऱ्यो भने चाहिँ होइन, अब जस्तै एउटा फङ्सन बनाउने भने चाहिँ त्यो राम्रो हुन्छ कि एउटा ब्लक अफ कोडलाई तपाईँले अर्को ठाउँमा प्रयोग गर्न चाहनुहुन्छ। जस्तै तपाईँले यहाँ लेखेको कुरा तपाईँले यहाँ पनि प्रयोग गर्न चाहनुहुन्छ भने त्यति बेला चाहिँ हामीले के गर्छौँ, फङ्सनलाई युज गरेर चाहिँ मजाले गर्न सक्छौँ। फङ्सन भनेर चाहिँ मैले FUNCTIONS function भनेर मैले लेखिसकेको थिएँ। यसलाई चाहिँ मैले यसरी कमेन्ट गरिदिन्छु। कमेन्ट गरिसकेपछि फङ्सन डिफाइन गर्नको लागि तपाईँले डिफ किवर्डको प्रयोग गर्नु पऱ्यो। अनि यहाँ चाहिँ तपाईँले फङ्सन नेम राख्नु पऱ्यो। मैले चाहिँ अहिले फङ्सन नेमै भनेर भने, अब फङ्सन नेम राख्नु पऱ्यो। फङ्सन नेम के राख्ने त, जस्तै मैले अहिले एउटा सम निकाल्ने फङ्सन बनाउँछु, अनि यहाँ चाहिँ मैले num1 comma num2, num1 र num2मा चाहिँ मैले दुईवटा प्यारामिटर भन्छ यसलाई, प्यारामिटरहरू मैले चाहिँ पठाइदिएको छु, ठिक छ। अनि अब यसरी इन्टर गरिदिएँ। इन्टर गरिसकेपछि यसलाई चाहिँ तपाईँले कमेन्ट गर्नु होला, ताकि हाम्रो अर्को पालि गर्दा फेरि यो खालको चाहिँ लुप चाहिँ नआओस्। अनि अब मैले के भन्छु, sum is equal to sum कसरी गर्ने भन्दा हाम्रो num1लाई जोड अनि num2लाई जोडिस् भने सम आउँछ भन्नु मैले चाहिँ भन्छु। अनि यो भ्यालु चाहिँ मैले रिटर्न गराउँछु। रिटर्न किवर्डले के गर्छ भन्दा फङ्सनलाई चाहिँ भ्यालु रिटर्न गराइदिन्छ। फङ्सनले चाहिँ एउटा भ्यालु चाहिँ हाम्रो रिटर्न गर्छ। केलाई रिटर्न गर्ने हो, समलाई चाहिँ रिटर्न गर्ने हो, ठिक छ। रिटर्न किवर्डले रिटर्न the value भन्नुभयो। अब तपाईँले अब यो फङ्सनलाई कल पनि गर्नु पऱ्यो। कल गर्नको लागि प्रिन्ट गर्नु पऱ्यो, PRINT print. अनि तपाईँले जस्तै सम भन्ने फङ्सनको नाम छ, त्यहाँभित्र तपाईँले दुईवटा प्यारामिटर छ नि, दुईवटा प्यारामिटर जस्तै मैले सुरुमा 2 पठाएँ, त्यसपछि 3 पठाएँ भने रेस्पेक्टिभ ठाउँमा त्यो प्यारामिटरमा त्यो खालको भ्यालु जान्छ। अब कन्ट्रोल एस यो गरेर त रन गर्नुभयो भने 5 आयो, 2 + 3 is equal to 5। अब मैले भन्न खोजेको के हो भन्दा, अब तपाईँले मानौँ यही खालको फङ्सन कहाँ युज गर्नु पऱ्यो भन्दा, जस्तै तपाईँले यो खालको फङ्सन अब यति धेरै लाइन थियो तपाईँको, यत्रो धेरै लाइन थियो, अनि यहाँ आएर तपाईँले बल्ल अब फेरि त्यो माथिको फङ्सन युज गर्नु पऱ्यो। तपाईँले ट्याक्क आएर यस्तो गर्नुहोस्, ट्याक्क लगाएर तपाईँले यो दिनुहोस्, ट्याक्क कमाइदिनुहोस्, ट्याक्क यो दुइटा भ्यालु राखिदिनुहोस्, अनि ट्याक्क अब त्यो खालको फङ्सन अनुसार सट्ट पठाइदिइसकेपछि यहाँ चाहिँ हाम्रो एउटा इरर भयो होइन। मैले चाहिँ क्यु दाबेको छु। अब यसरी रन गर्नुभयो भने तपाईँले यहाँ पनि काम गर्छ। 6 + 4 कति हुन्छ, 10 हुन्छ। भन्न खोजेको तपाईँले कुरो बुझ्नुभयो होला। एउटा ब्लक अफ कोडलाई हामीले अरू ठाउँमा पनि यदि हामीले रिपिटेडली प्रयोग गर्नु छ भने त्यसलाई चाहिँ हामीले फङ्सनभित्र राख्ने गर्छौँ, ताकि त्यसलाई मजाले गर्न सकिन्छ। अब हामीले चाहिँ इररलाई कसरी ह्यान्डल गर्ने, पाइथनमा चाहिँ हाम्रो एक्सेप्सनहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हेरौँ है त। ट्राई भन्ने हुन्छ। ट्राईमा अब मानौँ तपाईँले प्रिन्ट हेलो भनेर, हेलो त हाम्रो कोही डिफाइन छैन नि, यसले के गर्छ, इरर थ्रो गर्छ, ठिक छ। तर इरर थ्रो यदि हामीलाई गराउनु छैन भने हामीले प्रयोग गर्छौँ एक्सेप्ट। एक्सेप्ट भनेर लेखिसकेपछि EXCP PTI exception as A मानेर मैले एक्सेप्सन एज ए अनि प्रिन्ट ए भन्यो भने अब के हुन्छ त, हाम्रो इरर चाहिँ यसले थ्रो गर्दैन कि इररलाई अब ह्यान्डल गर्छ हाम्रो प्रोग्रामले। हेर्नुहोस् तपाईँले F5 गर्नुभयो भने हेर्नुहोस् name hello is not define भनेर देख्नुभयो तपाईँले, हाम्रो इरर आयो त आएन। तर तपाईँले यो लाइन नलेखेर डाइरेक्ट यसरी गर्नुभयो भने के हुन्छ तपाईँको, यो लाइन भन्न खोजेको यो ट्राई हालको यो खालको ट्राई र एक्सेप्सनलाई युज नगरेर डाइरेक्ट तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ भने के हुन्छ तपाईँको, डाइरेक्ट यहाँ हाम्रो इरर भनेर चाहिँ रेड लाइन पनि आएको छ। तपाईँले रन गर्नुभयो भने चाहिँ हेलो is not defined भन्छ, देख्नुभयो। अब यति गर्दा तपाईँको चाहिँ इरर थ्रो गरेको छ, तर तपाईँले चाहिँ ट्राई एक्सेप्सन गर्नुभयो भने चाहिँ ठिक छ, हेर्ने एक्सेप्सन तरिकाले गर्नुभयो, एक्सेप्सन लगाएर तपाईँले यसरी गर्नुहुन्छ भने हाम्रो चाहिँ इरर आउँदैन कि, इररलाई चाहिँ यसरी हाम्रो प्रोग्रामले ह्यान्डल गर्न सक्छ। हेर्नुहोस् तपाईँले अहिले गर्दा चाहिँ हाम्रो माथि जस्तै यो चाहिँ डिफाइन भएको छैन है भनेर हामीलाई भन्यो हाम्रो प्रोग्रामले। यसलाई चाहिँ मैले कमेन्ट गर्छु, यो लाइनलाई पनि मैले यसरी कमेन्ट गर्छु। र अब चाहिँ हेरौँ हामीले नेक्स्ट टपिक जुन चाहिँ रहेको छ हाम्रो फाइल ह्यान्डलिङ। फाइल ह्यान्डलिङ गर्नको लागि जस्तै मैले चाहिँ एउटा यहाँ चाहिँ के गरेको छु भन्दा डेस्कटपमा मैले एउटा फाइल बनाएको छु जुनको नाम रहेको छ my text. अब मैले के गर्छु, यो फाइललाई पाइथन युज गरेर त्यसलाई ओपन गर्छु क्या मैले। जस्तै फाइल भनेर मैले ओपन भन्ने एउटा हाम्रो हुन्छ, ओपन युज गरेर यसरी फाइललाई मैले ओपन गर्न सक्छु। के छ त्यसको नाम, my text.txt नामको फाइललाई ओपन गर भनेर मैले यसरी भने। अनि यहाँ चाहिँ मैले एज डब्लु भनेको ट्याक्क लगाएर यसरी डब्लु लेख्नुहोस् तपाईँले, ठिक छ। यो लेखिसकेपछि कुन मोडमा त, मोड पनि हामीले सिलेक्ट गर्नु पऱ्यो है त। मैले चाहिँ राइटिङ मोडमा युज गरेको छु है त, ठिक छ। मोड भनेको डब्लु, डब्लु मोड भनेको राइटिङ मोड भन्न खोजेको। अब मैले भन्छु एफआइएल फाइल, फाइल त हाम्रो यहाँ छ। यो फाइलमा मैले अघि भनेको थिएँ नि कुनै पनि मेथड युज गर्नु छ भने तपाईँले डट युज गर्नु पऱ्यो। अनि त्यसमा चाहिँ मैले केही चिजलाई राइट गरिदिन्छु ल, फाइल र डब्लुआरआइटी राइट, राइट गरिसकेपछि तपाईँले कोड नेपाल भनेर मैले यसरी भनिसकेँ। अनि यसो गर्नु भने राइट हुन्छ। अब चाहिँ त्यो फाइललाई क्लोज पनि गर्नु पर्यो, फाइल डट क्लोज। अब यसले के गर्छ भन्दा हाम्रो चाहिँ यो फाइललाई खोल्छ, सबैभन्दा पहिला फाइललाई खोल्छ कस्तो मोडमा, राइटिङ मोडमा। राइटिङ मोडमा फाइल खोलेपछि त्यसमा चाहिँ एउटा यसलाई राइट गरिदिन्छ, केलाई, कोड नेपाल is the होइन, अगाडि मैले लेख्छु please SUBSCRIB subscribe to the Code Nepal, होइन subscribe to the Code Nepal त भइसकेको छ, subscribe to Code Nepal for more videos भनेर मैले यसरी भने, ठिक छ। अब तपाईँले यो चाहिँ गर्नु होला होइन, मैले यहाँ जे कुरा लेखेको छु त्यो कुरा चाहिँ तपाईँले गर्नु होला है त। अब के गरेँ मैले फाइललाई ओपन गरेँ, ओपन कस्तो मोडमा, राइटिङ मोडमा गरेँ। अनि त्यसमा चाहिँ मैले एउटा चिजलाई राइट गरेँ, के चिजलाई राइट गरेँ, subscribe to Code Nepal for more video भनेर राइट गरेँ। अनि त्यो फाइललाई क्लोज गरेँ। अब तपाईँले चाहिँ यसरी सेभ गर्नुहोस् अनि यसलाई रन गर्नुहोस् यो कन्सेप्टलाई, ठिक छ। रन गरिसकेपछि यसले के गर्यो, त्यो फाइलमा चाहिँ गएर चाहिँ हाम्रो त्यसलाई लेखिसकेको छ। अब तपाईँले यो फाइललाई हेर्नुहुन्छ भने हेर्नुहोस्, subscribe to Code Nepal for more videos भनेको छ। अब यही तरिकाले तपाईँले अब भर्खर चाहिँ तपाईँले राइट गर्नुभयो फाइलमा। अब तपाईँले यसमा के पनि गर्न सक्नुहुन्छ भन्दा राइटको साथसाथै तपाईँले यसलाई रिड मोडमा पनि खोल्न सक्नुभयो। जस्तै मैले यसलाई कपी गर्छु अनि चाहिँ कमेन्ट आउट पनि गरिदिन्छु, अनि तल आएर मैले अब त्यसलाई पेस्ट गर्छु। के गर्नु पर्यो, फाइललाई ओपन त गर्नै नै पर्यो। ओपन गरिसकेपछि मैले चाहिँ अब यहाँ आर राख्छु, ठिक छ। त्यसपछि अब मैले के गर्छु, फाइललाई ओपन गरेँ। ओपन गरिसकेपछि CONTENT content is equal to FILE file dot read भनेको कन्टेन्टमा चाहिँ के आउँछ त, हामीले जति पनि फाइललाई रिड गरेको छ त्यो कुरा चाहिँ हाम्रो कन्टेन्टभित्र आएर बस्छ है त। यो चाहिँ तपाईँले बुझ्नु होला। अनि FILE file dot close, फाइललाई open गरेपछि हामीले क्लोज गर्नु परेन त, पर्यो। अनि त्यो चाहिँ अब मैले यसलाई प्रिन्ट गरिदिन्छु ल, प्रिन्ट CONTENT content, ठिक छ। कन्टेन्ट भनेको चाहिँ हामीले फाइलमा रिड गरेर के कुरा पायो त्यो चाहिँ हाम्रो कन्टेन्ट हो। जस्तै अब यो यसलाई रन गरेँ भने मैले F5 गरेर यसरी सब्सक्राइब टु कोड नेपाल, ठिक छ। फाइलमा के थियो, सब्सक्राइब टु कोड नेपाल थियो नि, त्यही भएर हाम्रो के आयो, subscribe to Code Nepal for more videos आयो। यो थियो आजको भिडियो। यो भिडियोमा चाहिँ मैले तपाईँले सानो समयमा पाइथनमा चाहिँ फ्रम बेसिक टु एडभान्स होइन धेरै टपिकहरू मैले तपाईँलाई सिकाएँ, error handling, file exception, exception अनि त्यसपछि ट्राई एक्सेप्सन, अनि फाइललाई कसरी ओपन गर्ने, त्यो फाइललाई कसरी रिड गर्ने, त्यो फाइलमा कसरी राइट गर्ने, यसो धेरै कुरा सिक्यो। कन्डिसनलदेखि लिएर धेरै कुरा सिकाएको छु होइन। तपाईँले चाहिँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालको अरू पनि भिडियो पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि क्लिक गर्नु होला होइन। यस्तै खालको भिडियो बनाउन चाहिँ धेरै मिहिनेत लाग्छ होइन। तपाईँले चाहिँ एउटा सानो सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीलाई पनि खुसी लाग्छ अनि यस्तै खालको भिडियोहरू पनि हामीलाई अझै बनाउन मन लाग्छ। धेरै कुरा नगरी म पनि अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद।